हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो यो बेसिक फोटोसप टुल्सको ट्युटोरियल सिरिजमा फेरि पनि स्वागत छ। हामीले चाहिँ यो सिरिजमा चाहिँ टुलबारमा भएको माथिदेखि तलसम्मको सबै टुल्सहरूलाई चाहिँ यसको बेसिक कुराहरूलाई कभर गर्छौँ, कसरी युज गर्ने, कहाँ युज गर्ने अनि यसको लोजिक, यो पछाडिको लोजिक के छ भनेर हामी यसको सबैको बारेमा कुरा गर्नेछौँ। त्यसै क्रममा चाहिँ आज हाम्रो फर्स्ट टुल मुभ टुल र आर्टबोर्ड टुल भन्ने छ। अब मुभ टुल र आर्टबोर्ड टुल चाहिँ हामीले टुल बारको फर्स्ट टुलमै भेटिन्छ। अब यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यो मुभ टुलको आइकन यस्तो चारवटा डिरेक्सनमा भएको एरो छ। यसमा तपाईहरुले माउस होभर गरेपछि यसको बारेमा देख्न सक्नुहुनेछ। अब आर्टबोर्ड टुल ल्याउनलाई चाहिँ तपाईहरुले राइट क्लिक गर्नुपर्छ। सानो एरो छ, त्यो एरोमा थिचेर राइट क्लिक गर्दाखेरि चाहिँ यहाँनिर मुभ टुल र आर्टबोर्ड टुल भन्ने सब मेन्यु आउँछ। अब तपाईले मुभ टुल र आर्टबोर्ड टुल सेलेक्ट गर्न यसरी सक्नुहुन्छ। अब अहिले तपाईहरुलाई चाहिँ म फर्स्टमा मुभ टुलको बारेमा थोरै भन्छु, त्यसपछि चाहिँ आर्टबोर्ड टुलतिर हामी प्रस्थान गर्छौँ। त्यस्तै मुभ टुल भनेको चाहिँ अब जस्तो यसको नाम छ त्यस्तै यसको काम बन्यो। हामीले कुनै एउटा लेयर्सलाई चाहिँ एउटा ठाउँबाट एउटा पोजिसनबाट चाहिँ अर्को पोजिसनमा मुभ गर्नु पर्यो भने चाहिँ त्यो क्रममा हामीले मुभ टुल युज गर्छौँ। अब जस्तै मैले अहिले यहाँनिर तीनवटा सेपको लेयर बनाएर राखेको छ। अब मलाई चाहिँ यो स्क्वायरको पोजिसन यहाँ नभएर यता मुनिपट्टि राख्नु पर्यो भने चाहिँ मैले यो स्क्वायरमा क्लिक गरेर यसलाई मैले ड्र्याग गरेर यसरी अर्को ठाउँमा लगेर राख्न मिल्छ। अब तपाईहरू सपोज अहिले कुनै अर्को टुलमा हुनुहुन्छ, अब मुभ टुलमा जानु पर्यो भने सर्टकट बटन चाहिँ तपाईहरूको भी हुनेछ। यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ मैले कुन कुन बटनहरू प्रेस गरेको छ। मैले भी प्रेस गर्ने बित्तिकै चाहिँ तपाईहरूको मुभ टुल आफै अटोमेटिकली सेलेक्ट हुनेछ। अब तपाईहरूको चाहिँ अटो सेलेक्ट मोड इनेबल छैन भने चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै अहिले मैले अफ गरेँ, अब अटो सेलेक्ट अफ भएको छ भने तपाईहरूको सर्कलमा क्लिक गरेर सर्कललाई मुभ गर्न मिल्दैन। किन मिल्दैन भने त्यो अहिले तपाईहरूको रेक्ट्याङ्गल लेयरमा हुनुहुन्छ। अटो सेलेक्टले चाहिँ के गरिदिन्छ, तपाईहरूले जुन अब्जेक्टलाई क्लिक गर्नुभएको छ त्यो अब्जेक्टलाई चाहिँ हामीले मुभ गराइदिन्छ अटोमेटिकल्ली लेयर सेलेक्ट गरेर। तर अटो सेलेक्ट गर्नु भएको छैन भने चाहिँ यसले जुन लेयर एक्टिभ छ त्यो लेयरको एलिमेन्ट्सलाई मात्रै यसले मुभ गरिदिने भयो। अब म अहिले ट्रायङ्गल लेयरभित्र छु। ट्रायङ्गल लेयरभित्र चाहिँ यसरी छु भनेर थाहा पाउनुलाई चाहिँ यहाँ माथि हाम्रो नाम पनि देखाउँछ कुन लेयरमा छौँ भनेर, नत्र हामीले लेयर प्यानल्समा चाहिँ यसरी हाइलाइटेड भएको पनि देख्न सक्नुहुनेछ। अब मैले ट्रायङ्गल लेयरमा भएर सर्कललाई क्लिक गरेर ड्र्याग गर्दाखेरि ट्रायङ्गल नै मुभ हुन्छ, किनभने अहिले हाम्रो अटो सेलेक्ट अफ गरिएको छ। अब मैले अटो सेलेक्ट अन गरेर चाहिँ ट्रायङ्गल लेयरमै भएर यसरी सर्कललाई पनि मुभ गर्न मिल्छ। अटो सेलेक्टले चाहिँ अटोमेटिकल्ली जुन अब्जेक्टमा क्लिक गरिएको छ त्यो अब्जेक्टलाई यसले लेयर प्यानलमा सेलेक्ट गरिदिने हुन्छ। त्यस्तै यहाँनिर चाहिँ तपाईँहरूले एउटा ड्रप डाउन मेन्यु देख्नुहुन्छ, त्यसमा तपाईँहरूले ग्रुप अनि लेयर्स भन्ने अप्सन छ। अब ग्रुप र लेयर्समा चाहिँ के हुन्छ भन्दाखेरि लेयर्स छ भने चाहिँ तपाईँहरूले एकचोटिमा एउटा इन्डिभिजुअल लेयर्स मात्रै मुभ गर्नु मिल्ने हुन्छ। अब ग्रुप सेलेक्ट गर्नु भएको छ, जस्तै मैले यो तिनटालाई चाहिँ तिनटा सेप्सहरूलाई चाहिँ एउटा ग्रुप बनाइदिएँ। ग्रुप बनाउनलाई के गर्छु, मैले तिनटै लेयर्सलाई सेलेक्ट गरिदिन्छु। अब तिनटै लेयरलाई सेलेक्ट गरेर मैले यता मुनिपट्टि भएको फोल्डरको आइकनमा क्लिक गर्दाखेरि पनि ग्रुप बन्छ, नत्र ग्रुप बनाउनको लागि सर्टकट की चाहिँ Ctrl+G हो। अब ग्रुप बनाइसकेपछि हामीले यसरी ग्रुप देख्यो। अब ग्रुपलाई हामीले रिनेम पनि गर्न सकिनेछ। अब ग्रुपलाई रिनेम गर्नलाई चाहिँ हामीले यहाँ ग्रुपको नाम भाटामा डबल क्लिक गरेर यसरी हामीले आफ्नो नाम सेलेक्ट गरेपछि आफ्नो नामहरू हाल्न पाउँछ। मैले अहिले चाहिँ सेप्स भनेर ग्रुपको नाम दिएँ। अब मैले सेप्स भनेर लिएँ। अब मुभ टुलमा मैले ग्रुप राखेको छ भने यो ग्रुप अटोमेटिकली सबै अब्जेक्ट सबै लेयर चाहिँ यो ग्रुपभित्रको अटोमेटिकली मुभ हुन्छ। तर मैले चाहिँ अहिले लेयर्स प्यानल मात्रै क्लिक गरेको छ भने चाहिँ ग्रुप सेलेक्ट गर्दा पनि इन्डिभिजुअल लेयर मात्रै यसरी मुभ हुन्छ। यो चाहिँ हाम्रो ग्रुपलाई एकैचोटि मुभ गर्ने र लेयर्सलाई इन्डिभिजुअली मुभ गर्ने तरिका भयो। त्यस्तै अब हाम्रो अर्को कुरा चाहिँ अलाइनमेन्ट भन्ने पोजिसन छ। अब हामीले यो तिनवटा सर्कल तिनवटा सेप्सहरूलाई चाहिँ अलाइन गर्नु पर्यो, सेन्टरमा ल्याएर राख्नु पर्यो, नत्र अर्को ठाउँमा ल्याएर राख्नु पर्यो भने चाहिँ एकअर्कासँग रेस्पेक्टिभ रूपमा मिलाएर राख्नु पर्यो भने चाहिँ तिनटै लेयरलाई मैले सेलेक्ट गरेँ। तिनटै लेयरलाई सेलेक्ट गरेपछि यता माथि तपाईँहरूले यो माथिको बारमा तपाईँहरूले देख्न सक्नुहुनेछ लेफ्ट अलाइन, मिडल अलाइन भनेर यसरी छ। अब लेफ्ट थिच्नुभयो भने तिनटै सेप यसरी लेफ्टमा आएर बस्दिन्छ, अनि यो बिचको थिच्नुभयो भने तिनटै बिचमा यसरी भर्टिकल एक्सिसमा चाहिँ सेन्टरमा आएर बस्छ। त्यस्तै राइट अलाइन थिच्नुभयो भने चाहिँ तिनटै राइटपट्टि चाहिँ भर्टिकल्ली अलाइन भएर आउँछ। त्यस्तै यो चाहिँ डिस्ट्रिब्युट भर्टिकल्ली, अब तिनटै सेप्सको बिचमा चाहिँ भर्टिकल्ली इक्वल स्पेसेस यसले ग्याप राखिदिने भयो यसले गर्दाखेरि चाहिँ। त्यस्तै यो भने चाहिँ टप अलाइन, टप अलाइनले चाहिँ होरिजेन्टल एक्सिसमा यसले तिनटैलाई एकै ठाउँमा अलाइन गर्ने भयो। त्यस्तै सेन्टर अलाइनले चाहिँ होरिजेन्टल एक्सिसको सेन्टरमा ल्याएर बटम एक्सिसको सेन्टरमा ल्याएर राखिदिन्छ। अहिले तिनटै हाम्रो सेलेक्ट भइसक्यो, तिनटै सेपको साइज इक्वेल, लगभग इक्वेल भएको हुनाले हामी त्यति फरक देख्न सकेनौँ। अब मैले सर्कलको साइज चाहिँ अलिकति सानो पारेर गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी अलाइन भएको छ। त्यस्तै अब यो चाहिँ डिस्ट्रिब्युट इक्वली होरिजेन्टली, होरिजेन्टली चाहिँ हामीले इक्वली डिस्ट्रिब्युट गर्नु पर्यो भने चाहिँ हामीले यो बटन क्लिक गर्छौँ। अब त्यस्तै तपाईँहरूलाई चाहिँ फोटोसपमा धेरैवटा लेयरमा काम गर्नुपर्ने हुनसक्छ। अब हामीले लेयरको अर्डरहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै अहिले फर्स्टमा हाम्रो मुनिपट्टि सबैभन्दा मुनिको लेयरमा ट्रायङ्गल छ, ट्रायङ्गलभन्दा माथि स्क्वायर छ, त्योभन्दा माथि सर्कल छ, सरी सर्कल छ। अब यो माथिको लेयरले मुनिको लेयरलाई ब्लक गरेर हुन्छ। जस्तै मैले ट्रायङ्गललाई यसरी ल्याएर राखेँ भने स्क्वायरले ब्लक गरिरहेछ। किन स्क्वायरले ब्लक गर्यो त? यो स्क्वायर चाहिँ लेयर प्यानलमा यो ट्रायङ्गलभन्दा माथि छ। अब त्यस्तै मलाई ट्रायङ्गललाई अगाडि ल्याउनु पर्यो भने चाहिँ यो ट्रायङ्गल लेयरलाई पनि मैले अगाडिपट्टि ड्र्याग गरेर यसरी ल्याउनु पर्ने हुन्छ। त्यस्तै यसको लागि चाहिँ अर्को सर्टकट बटन चाहिँ कन्ट्रोल र ब्राकेट की, कन्ट्रोल र open bracket, open big open bracket गर्नुभयो भने लेयरलाई मुनि लान्छ। कन्ट्रोल र बिग क्लोज ब्राकेट गर्नुभयो भने चाहिँ लेयरलाई एक स्टेप माथि सार्छ यसले। त्यस्तै त्यो लेयरलाई चाहिँ अटोमेटिकल्ली सबैभन्दा मुनि लानु पर्यो नत्र सबैभन्दा माथि लानु पर्यो भने चाहिँ कन्ट्रोल सिफ्ट अनि ओपन बिग ब्राकेट हाल्नुभयो भने चाहिँ लेयर अटोमेटिकल्ली मुनि आइदिन्छ। त्यस्तै तपाईँले कन्ट्रोल सिफ्ट अनि क्लोज बिग ब्राकेट हाल्नुभयो भने चाहिँ लेयर सबैभन्दा टपमा गएर अलाइन भएर बस्दिन्छ।